एकैछिन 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 है, म चाहिँ मेरा केही विचारहरू र केही प्रश्नहरू राख्दैछु है। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नु ल। अनि मन पऱ्यो भने चाहिँ लाइक गर्नु, सेयर गर्नु अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु है। मेरो पहिलो प्रश्न हजुरहरूलाई है, बालेन शाह उर्फ बालेन्द्र शाह भन्ने बित्तिकै हजुरको दिमागमा के आउँछ? झट्ट हजुरहरूले के सम्झिनुहुन्छ होइन? हजुरहरूको मन मस्तिष्कमा के छवि बन्छ? अर्को कुरा, बालेन शाह अबको सरकारको नेतृत्व गर्दै गर्दा, हाम्रो नेपालको प्रधानमन्त्री बन्दै गर्दा होइन, के बालेन शाहले साँच्चीकै समृद्धि, विकास, सुशासन ल्याउन सक्छन् त? 72 सालको संविधानपछि जब संविधान बन्यो हाम्रो देशमा, त्यसपछि बनेका प्रधानमन्त्रीहरूको र अहिले बन्ने प्रधानमन्त्री बालेन्द्र शाहको काम चाहिँ एउटै हो क्या होइन? समृद्धि, सुशासन, विकास होइन। अब जस्तो हाम्रो पहिलेको प्रधानमन्त्रीहरूलाई चाहिँ केही कुरामा आफ्नै संविधानले, नीति नियमहरूले बाधा गर्यो होला होइन। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विदेशी दबाब, हस्तक्षेप होइन। अब बन्ने दुई तिहाईको सरकारमा बालेन्द्र शाहले नेतृत्व गर्दै गर्दा विदेशी दबाबलाई, हस्तक्षेपलाई होइन, त्योभन्दा महत्त्वपूर्ण आफ्नै वरिपरि रहेका, हाम्रै देशमा रहेका दलाल, पुँजीपति, बिचौलियाहरूलाई होइन राजी खुसी गर्दै, मनाउँदै होइन, ब्यालेन्स गर्दै जनताको खुसीको लागि, विकासको लागि, समृद्धिको लागि होइन, जनताले चाहिँ महसुस गर्न पाओस् विकास कस्तो हुन्छ, सुशासन कस्तो हुन्छ भनेर काम गर्न सक्नु होला त? के देलान् त? र बालेन्द्र शाहले अब अपनाउने विदेशी नीति, हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? किनभने हाम्रो उत्तर र दक्षिण दुईतर्फ ठुल्ठुला शक्तिशाली राष्ट्रहरू छन्, जुन हाम्रो मित्र राष्ट्रहरू पनि हुन् होइन। त्यस्तै हामीहरूले चाहिँ अब हाम्रो नीति नियमहरू बनाउँदै गर्दा होइन, हाम्रो देशको हितमा काम गर्दै गर्दा आफ्नो छिमेकी, मित्र राष्ट्र, शक्ति राष्ट्रहरूलाई चाहिँ होइन मिलाउँदै, राजी खुसी गर्दै होइन, हाम्रो देशको हितको लागि चाहिँ नीति नियम बनाउँदै अगाडि बढाउनको लागि होइन बालेन्द्र शाहले चाहिँ त्यसको नेतृत्व गर्न सक्नुहोला त? कि यो काममा बालेन्द्र शाह सफल हुनुहोला त? हजुर, हामीले नचाहँदा नचाहँदै पनि कुनै पनि शक्ति राष्ट्रले चाहिँ हामीहरूको माथि नजर राखिरहेको हुन्छ नि त होइन। कुनै पनि राष्ट्रले आफ्नो नीति नियमहरू बनाउँदै गर्दा, परराष्ट्र नीति, सुरक्षा नीति होइन, त्यसपछि विकासका नीतिहरू बनाउँदै गर्दाखेरि अरू राष्ट्रको नजरमा चाहिँ के हुन्छ भने यिनीहरूले जस्तो नीति बनाओस् तर त्योबाट चाहिँ हाम्रो शान्ति, सुरक्षा, व्यापारमा चाहिँ खतरा नहोस् भनेर उनीहरूले ध्यान राख्ने महत्त्वपूर्ण कुरा हुन्छ होइन। तिनीहरूलाई चाहिँ हामीले ब्यालेन्स गरेर मिलाएर होइन, हामीहरू चाहिँ यो चाहिँ हाम्रो राष्ट्रको लागि चाहिँ अनिवार्य छ, यो नीति नियम चाहिँ हाम्रो राष्ट्रलाई अगाडि बढाउँछ, तर योबाट चाहिँ तिमीहरूलाई केही खतरा हुन्न भनेर होइन हामीले विदेशी सहयोग लगाउनु पर्ने हुन्छ होइन। आफ्नै देशभित्र पनि कति नीति नियमहरू, संविधानमा संशोधनहरू गर्नुपर्ने हुन्छ होइन। त्यो सबैलाई बालेन्द्र शाहले मिलाएर लग्न सक्नुहुन्छ होला त? हजुरहरूलाई के लाग्छ? हजुरहरूको विचार भनाइ जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धन्यवाद छ। मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। Thank you.